भगवान बुद्ध हुन अगाडि उनी सुमेध भन्ने एकजना पात्रको रूपमा देखा परेका थिए। त्यही बेला सुमेधले सौभाग्यवश दीपङ्कर भन्ने बुद्ध पुरुषको दर्शन पाएका थिए, किनकि त्यो बेला दीपङ्कर बुद्धको पालो थियो। अनि दीपङ्कर बुद्धको दर्शन गर्न साथ नै त्यो केटा यति मन्त्रमुग्ध भए, त्योभन्दा अगाडि उनी जीवनमा के हुने भन्ने कन्फ्युजनमा थिए। लभसब गरेर छिट्टै बिहे गर्ने भन्ने हुन्छ नि अचेलको चलन, त्यो बेला त लभ गर्नु पर्दैन, सिधै बिहे गर्ने हुन्थ्यो सानैमा, अनि बिहे गरेपछि लभ गर्ने गरिन्थ्यो त्यो बेला। एउटा कुरा त्यो पनि थियो। अर्को कुरा पैसा कमाउनु हुन्थ्यो। अर्को कुरा आफूलाई जे इच्छा लागेको हो त्यो कुरामा प्रगति गर्ने भन्ने हुन्थ्यो। अहिले पनि त्यस्तै हो। तर उनको सारा त्यो कन्फ्युजन, मैले के गर्ने, युवा मान्छे यो गर्ने कि यो गर्ने कि यो गर्ने भइरहन्छ कन्फ्युजन। तर उनले दीपङ्करलाई देख्न साथ नै उनको सारा कन्फ्युजन स्वाट्टै हट्यो। अनि उनलाई के लाग्यो भने मलाई केही बन्नु छैन, मलाई यो मान्छे जस्तो बन्नु छ। यो मान्छे, त्यो मान्छे को त बुद्ध पुरुष, इनलाइटन बिइङ, दीपङ्कर, त्यो युगको युग चेतना, युग पुरुष। मलाई जसरी पनि दीपङ्कर बन्नु छ। किन त्यसरी प्रभावित भएको? एउटा कुरा त त्यो ज्ञानी पुरुषहरू, शक्तिशाली मान्छेहरूको शरीरबाट निस्कने जुन आभामण्डल हो, त्यो आभामण्डलले पनि प्रभावित गर्छ, नम्बर एक। अनि अर्को कुरा इरियापथ। इरियापथ भनेको तपाईँ हिँड्दा, बोल्दा, टाउको हल्लाउँदा, कसैको प्रश्नको जवाफ दिँदा, खाँदा, बस्दा, उठ्दा, जसरी तपाईँ उठ्नुहुन्छ, जसरी तपाईँ बस्नुहुन्छ, त्यो जम्मै कुराले प्रभावित गर्छ। कसको? ती मान्छेहरू जो मुक्त पुरुष हुन्छ, त्यसलाई इरियापथ भनिन्छ। उनीहरूले सबै काम, सबै कुरा ग्रेसियसली गरिरहेको हुन्छ, ग्रेसियसली, कलात्मक रूपमा। यही कुरालाई भगवान कृष्णले एउटा शब्दावली प्रयोग गर्नुभएको छ, योगः कर्मसु कौशलम, कर्ममा कुशलता आउनु। योगः कर्मसु कौशलम। तपाईँले हात हल्लाउँदा पनि यसमा कला हुनुपर्छ हो। तपाईँले बोल्दा त कला हुनु पर्यो, यो भन्नु परेन। हिँड्दा पनि त्यसमा कलात्मकता हुनुपर्छ। तपाईँ बस्दा उठ्दा पनि त्यसमा कलात्मकता हुनुपर्छ। त्यो कलात्मकता भइदियो भने तपाईँलाई हेर्ने मान्छे हेराहेरी हुन्छ। Can you imagine? Even पैसा तिरेर हेर्छन्। यदि फ्रीमा हेर्न पाएन त्यस्तो मान्छे भने पैसो तिरेर हेर्छन्। हो र सर? हो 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 भने प्रमाण सिनेमा त हो। सिनेमाका कलाकारहरूलाई त त्यहाँ स्क्रिप्टेड हुन्छ। हात हल्लाउनु पनि यसरी हल्लाउने, खुट्टा यसरी चलाउने, यसरी डायलग मार्ने, यो जम्मै कलात्मकताको अभ्यासलाई सिनेमा भनिन्छ। त्यसकारण तपाईँ सिनेमा हेर्नुमा, त्यो हिरोलाई हेर्नुमा, हिरोइनलाई हेर्नुमा तपाईँ हामी ट्वाँ लड्डु भइदिन्छ। किन त भन्नाले उनीहरूको सबै कुरा स्क्रिप्टेड छ। त्यो डाइरेक्टरले सिकाउने डाइरेक्टरले हो। उनले हात कसरी हल्लाउने, ताली कसरी ठोक्ने, बोल्ने कसरी, जम्प कसरी मार्ने, त्यो सबै यसरी हेर्छौँ। अनि त्यस्तो काम त हाम्रो घरमा सबैले गरिरहेको हुन्छ नि, जम्प मारिरहेकै हुन्छ, चिच्याइरहेकै हुन्छ, कराइरहेकै हुन्छ, रिसाइरहेकै हुन्छ। रिसाइरहेको पनि हेर्न मन लाग्छ हामीलाई। Can you imagine it? किनकि त्यहाँ कला छ, the art. रिसाउनु पनि आर्ट, बलात्कार त्यो पनि हेर्छन् पैसा तिरेर मान्छेले, किनभने त्यो बलात्कार पनि आर्ट हुन्छ त्यहाँ, scripted everything. Can you imagine it? त्यसकारण त्यहाँ जे जति देखाउँछ फिल्ममा त्यो जम्मै पहिल्यै बारम्बार अभ्यास गरेर, बारम्बार रिहर्सल गरेर बल्ल जम्प गर्छ, किनकि त्यो कलात्मक हुनु पर्यो, ब्यालेन्स्ड हुनु पर्यो। यसैलाई भनिन्छ इरियापथ। यो कलाकारको लागि यो इर्यापथ होइन, यो नाटक भयो, किनकि उनीहरूले अभ्यास गरेर गरिएको कुरा भयो कलाकारको लागि। तर ज्ञानी पुरुष मुक्त पुरुषहरूको लागि यो चाहिँ इर्यापथ भयो। त्यो भनेको उनले बोल्दा पनि, उनले हिँड्दा पनि जसरी तपाईँ हामी फिल्मका कलाकारलाई हेर्छौँ त्यस्तै मुक्तात्माहरू, इनलाइटेन्ड बिइङ्सहरू, उनीहरू बाँच्ने सम्पूर्ण शैली त्यो कलात्मक हुन्छ, त्यसले प्रभावित गर्छ। अनि यहाँ मैले दीपङ्कर बुद्धको कुरा गर्दैछु र त्यो बेलाका एकजना केटा सुमेध, जो जीवनमा के गर्ने भन्ने कुरामा क्लियर थिएन, तर दीपङ्कर बुद्धलाई उनको इर्यापथ देख्न साथ यही हुने हो। भएन, मिरर सेलको कमाल यही हो। तपाईँले जे देख्नुभयो यो कपी। तपाईँले जे देख्नुभयो अगाडिको मान्छे, अब अगाडि पैसा कमाइरहेको मान्छे देख्यो भने तपाईँको दिमागले पैसा कमाउने यहाँ कपी गर्छ। लभ गरिरहेको देख्यो भने लभ गर्नको हतारो मान्छ, त्यो कपी गर्छ। हो, मिठो मिठो खाइरहेको देख्यो भने त्यो पनि कपी गर्छ। पाइन्ट च्याटेर लगाइरहेको मान्छेलाई देख्न साथ त्यो पनि कपी गर्छ यहाँ, अनि घरमा गएर च्यातेर चाहिँ लाउन सुरु गर्छ। कपी गरेको होइन त्यो? मेरो र स्यालको कमाल त्यही होइन। किन च्यात्नुभयो तपाईँले पाइन्ट? हँ, तपाईँको आँखाले जे देख्छ त्यो कपी गर्छको प्रमाण हो क्या। त्यस कारण च्यातेको पाइन्ट धेरै नहेर्नु, आफ्नो पनि च्यातिन्छ। किन भएको छैन? तपाईँ जे जे देख्नुहुन्छ नि ध्यानपूर्वक त्यो कपी गर्छन् कि दिमागले। त्यसकारण बाहिरको जिन्दगीलाई हामीले धेरै कपी गऱ्यौँ, त्यसकारण बाहिरको जिन्दगी हाम्रो राम्रो छ, सबैको घर सबैले बनाएका छन्, उद्देश्यै छ घर बनाउनु, उद्देश्यै हुन्छ गाडी चढ्नु, उद्देश्यै हुन्छ, प्राय सफल हुन्छन् त्यसमा, किनकि बाहिरको जिन्दगीको कपी गर्यो। तर कसरी शान्त भएर बाँच्ने, कसरी आनन्दित भएर बाँच्ने, कसरी प्रेमपूर्वक बाँच्ने, त्यस्तो नमुना नै भएन क्या। नमुनै नभएपछि के हेर्ने हामीले? अनि कपी दिमागले गर्दैन नमुना नभएपछि। त्यसकारण हामी कस्तो बन्छौँ जसलाई हेर्छौँ। सौभाग्यवश त्यो बुद्ध उत्पात हुने काल हुन्छ, बुद्धकाल बेला बेला युग युगमा भइरहने। दीपङ्करको पालामा सुमेधले सौभाग्य पाए र उनलाई के लाग्यो, म पनि यो जस्तो हुन्छु। अब गुरुलाई खुसी पार्नु पर्यो। कसरी खुसी पार्ने? कहानी बहुत रोचक छ, धेरै अगाडि पनि मैले भनिसकेकै कहानी हो, त्यसलाई म दोहोऱ्याउन चाहेँ। समसाँझ परिसकेको थियो अनि एउटा सानो खोल्सो तर्नु पर्थ्यो साँझ, त्यो बेला त बत्ती सत्ती हुँदैन थियो। अनि दीपङ्कर त्यो खोल्सो तरिरहेकै बेला अचम्मसँग त्यहाँ एउटा उनले साँगु भेटाउँछ। साँगु भनेको सानो पुललाई साँघु भन्छ। सानो खोल्सो, त्यो खोल्सोमाथि चाहिँ साँगु छ। अनि साँझ भएको कारणले गर्दा क्लियर भएन, केही चिज छ त्यसमाथि, साँगु छ। साँगुमा टेकेर पारी जाँदा त अचम्म लाग्यो, साँगुमा त बहुत नरम ल्याच ल्याच गर्छ। खोल्सो तरिसकेपछि यसरी हेर्दा त त्यहाँ त एकजना केटा पो पल्टिरहेको त्यो पानीमा। त्यो केटा को त भन्नाले त्यही सुमेध। ओहो बाबु, के गरे यो तिमीले? गुरुदेव, म हजुरको ध्यान आकर्षित गर्नको लागि अरू उपाय देखिनँ, यही उपाय अपनाएँ। किन बाबु? गुरुदेव, म हजुर जस्तो हुन चाहन्छु। किन भएको छैन? त्यो उनको 500 जन्म अगाडि सिद्धार्थ गौतमको पहिलो जिन्दगी थियो, आध्यात्मिक जिन्दगी। उनले बुद्ध पुरुष देखेका थिए र त्यो बुद्ध पुरुष देखेर त्यसपछि उनी बोधिसत्वको रूपमा 500वटा उनले जन्म लिन भ्याए र अन्तमा लुम्बिनी वनमा गएर सिद्धार्थ गौतमको रूपमा र पछि बुद्धको रूपमा उनी अवतरित भए। अब त्यो कथालाई हेर्नुहोस् त, त्यो कथामा के सन्देश लुकेको छ भने एउटा कुरा तपाईँले देख्नु पर्यो के, त्यो पर्फेक्ट ह्युमन बिइङ। हामीले पर्फेक्ट मान्छे देख्नु नै यो आँखाको धन्यता हो, यो दिमाग धन्य हुनु हो। तर दुर्भाग्य हामीले पर्फेक्ट मान्छे बाहिरबाट पर्फेक्ट मान्छे त देख्छौँ बाहिरबाट, आर्थिक रूपमा सम्पन्न, सामाजिक रूपमा पावरफुल मान्छेहरू, राजनीतिक रूपमा शक्तिशाली मान्छे त देख्छौँ।
तर भित्रबाट ब्युटिफुल मान्छे दुर्लभ छ संसारमा। त्यो दुर्लभ मान्छे त देख्दैनौँ हामीहरू। नदेखेपछि हामी जस्ता जस्ता मान्छे देख्छौँ उस्तो उस्तै भइदिउँ क्या। सिद्धार्थ गौतमले बुद्ध हुन अगाडि उनले बुद्धलाई देखेका थिए। त्यसपछि उनको साधना 500 जन्म चल्यो। त्यसको तुरुन्तै बुद्ध भएन, फेरि तुरुन्तै आध्यात्मिक त भयो। हरेक जन्ममा अपग्रेड हुँदै आयो, बोधिसत्व हुँदै हुँदै त आए, तर ठ्याक्कै बुद्ध हुनलाई धेरै समय लाग्यो। त्यस कारण त्यहाँ समयको कुरा पनि हुन्छ। अब यो गुरु पूर्णिमाको अवसरमा मैले यो प्रसङ्ग किन उप्काएको भने, गुरु शब्दको अर्थ गु भनेको अँध्यारो, रु भनेको हटाउने, गुरु जसले अज्ञानताको अँध्यारोबाट हामीलाई ज्ञानको प्रकाशमा ल्याउन सक्षम छ त्यसलाई नै गुरु भनेको हो। अनि यस्तो गुरुहरू जसलाई हामीले देख्दा मात्रै पनि यस्य सानिध्य मात्रेन चिदानन्दायते तनु भन्ने शब्द छ, जसलाई देख्दा मात्र पनि मेरो मन आनन्दित हुन्छ भने, मेरो मनका तृष्णाहरू शङ्काहरू मेटिन्छन् भने हो त्यो गुरु मेरो लागि उपयुक्त गुरु हुन्छ। धरतीमा जुनसुकै ठाउँमा भएका गुरु होस्, संसारको कुनै ठाउँमा भएका गुरु होस्, या कुनै कालखण्डमा भएका गुरु होस्, या पछि आउने गुरु होस्, गुरु भनेको ज्ञान हो, गुरु भनेको चेतना हो, गुरु भनेको आनन्द हो, गुरु भनेको परम शान्ति हो। त्यसलाई कुनै व्यक्तिमा त्यो घट्छ बेग्लै कुरा भयो। गुरु भनेको गुरुत्व भनेर बुझौँ, त्यो बुझियो भने गुरुत्व हिजोका गुरुहरूमा पनि थिए, भोलि आउने गुरुमा पनि हुन्छन्, आज पनि संसारभरका गुरुहरूमा हुन्छन्। त्यो गुरुत्व नै वास्तविक गुरु हो, न कि यो भौतिक शरीर भएको मान्छे नै गुरु भनेर बुझ्यो भने फेरि त्यसले अर्को समस्या, एउटा साम्प्रदायिक समस्या ल्याइदिन्छ। फेरि तेरो गुरुभन्दा त मेरो गुरु ठुलो, तेरो गुरुलाई यो थाहा छैन, मेरो गुरुलाई यो थाहा छ, अनि त्यहाँ अहङ्कारको गेम एक्सचेन्ज हुन्छ फेरि। त्यसकारण गुरु भनेको गुरुत्व हो, गुरु भनेको व्यक्ति होइन भनेर बुझ्नुभयो भने त्यो ज्ञान, त्यो गुरुत्व, अब गुरुत्वलाई त देखिँदैन। हामी माथिबाट खस्छौँ नि, ड्याङ कि ड्याङ खस्छौँ। त्यो खस्नुको कारण हामीलाई विज्ञानले त बताएर थाहा भयो, पहिले त थाहा थिएन नि हामी किन खस्छौँ। हामी मात्रै होइन, अब जस्तै मैले यहाँ एउटा चिज उठाएँ, यसलाई खसाउँछ, ड्याङ्ग आवाज आयो, यो किन खसिएको त भन्नाले यो खसिएको होइन, तानेको। यसलाई कसले तानेको? गुरुत्वाकर्षण शक्ति। हेर्नुहोस् त्यहाँ पनि शब्द गुरु छ। यो गुरुत्वाकर्षण शक्ति जसले धरतीका सम्पूर्ण कुरालाई मात्र होइन बादललाई पनि तानेर बसेको छ। यदि गुरुत्वाकर्षण शक्ति नभएको भए बादल छिन्न भिन्न भएर कता जान्छ जान्छ। यसलाई यो वातावरण, यो हावा यहाँ छ नि, यहाँ यो हावा यहीँ मात्रै पृथ्वीमा मात्रै किन घुमिरहेको, यहाँबाट बगेर अर्को ठाउँमा किन जाँदैनन् ब्रह्माण्डमा? किनकि त्यहाँ गुरुत्वाकर्षण छ, राइट? गुरुत्वाकर्षण शक्ति छ। अब हामीले अरू चिज चाहिँ तानिएको त देख्छौँ, तर त्यो गुरुत्वाकर्षण शक्तिलाई त देख्न सक्दैनौँ। आँखाले देखिन्छ, त्यो अनुभव गरिन्छ तर त्यसलाई देखिँदैन। त्यसकारण गुरुत्वलाई पनि अनुभव गर्न सकिन्छ तर त्यसलाई देख्न सकिँदैन। त्यसकारण सबै प्रतिनिधि पात्रको रूपमा कसैलाई जिजस भन्छन्, कसैलाई कृष्ण भन्छन्, कसैलाई बुद्ध भन्छन्। यो पुरानो जमानाको कुरा भए र अझै पनि भएका थुप्रै गुरुहरू कोही कता कोही कता, कोही के लिबासमा, कोही के लिबासमा हुन्छन्। ती सबै गुरुहरूमा एउटै चेतना विराजमान हुन्छ, एउटै चेतना हो सबैको। अब यसलाई बुझाउनुपर्छ कसरी होला भनेर तपाईँ टुवा पर्नुभयो, बुझाउनुपर्छ। तपाईँको घरमा बल्ने चिम ट्युबलाइट र मेरो घरमा बल्ने चिम, अमेरिकामा बल्ने चिम, जापानमा बल्ने चिम, मेरो टोयलेटमा बल्ने चिम, कारखानामा बल्ने चिम, चिम त फरक फरक छ नि।
तर सबै चिममा एउटै कुरा विद्यमान हुन्छ, त्यो के त? करेन्ट, राइट? प्रकाशै पनि फरक हुन्छ, कुनै चिमले रातो प्रकाश दिन्छ, कुनैले पहेँलो दिन्छ, त्यसकारण प्रकाश होइन, करेन्ट। करेन्ट सबै चिमको एउटै हो, चिम फरक हुन्छ, प्रकाशै पनि फरक हुन्छ। त्यस्तै गुरुहरूको स्वाद चाहिँ फरक हुन्छ। कसैले रातो रातो कुरा गर्छ, क्रान्तिकारी गुरुहरू बहुत शान्तपूर्वक, बहुत कोही गुरुहरू बहुत शान्तपूर्वक कुरा गर्छन्, तर शान्तपूर्वक कुरा गरे पनि, क्रान्तिकारी कुरा गरे पनि त्यसभित्र त जसरी रातो बले पनि निलो बले पनि अन्ततः त्यहाँभित्र त करेन्ट त एउटै छ, इलेक्ट्रिसिटी त एकै जातको हुन्छ। त्यसकारण दुनियाँभरका गुरुहरू चिमहरू हुन्, उनीहरूका जीवन दर्शन भनेको चिमका रङ्गहरू हुन्, तर उनीहरूभित्र एउटै तत्त्व विद्यमान छ, गुरुत्व हो। त्यही गुरुत्वलाई नमस्कार गर्ने। आनो भद्रा क्रतवो यन्तु विश्वतः, यो वेदको वचन छ कि ज्ञान ममाथि चारैतिरबाट बर्स्युन्, होइन एउटै गुरुबाट बर्स्युन् होइन, चारैतिरबाट बर्स्युन्। त्यसकारण यो गुरु पूर्णिमामा शिष्यहरू गुरुकै बन्धनबाट मुक्त होस् भन्ने चाहना गर्ने, किनकि तपाईँले गुरुलाई पनि बन्धन बनाइदिनु भयो भने तपाईँ गुरुको गुलाम हुन्छन्, फेरि त्यसबाट समस्या उत्पत्ति हुन्छन् र त्यसबाट विकास हुँदैन। चेतना भया।